हेलो नमस्ते है, मेरो च्यानलमा तपाईँलाई स्वागत छ। आज म चाहिँ यहाँ दुःखको भिडियो बनाउँदैछु। मेरो दिदी सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 1मा चाहिँ पुग्नु भएको दिदी साइली दिदी, उहाँको चाहिँ हिजो देहावसान भयो। हामी काठमाडौँदेखि आएर चाहिँ उहाँको घरमा आयौँ। अहिले आज उहाँलाई दाह संस्कार गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ जस दाई। दाई, तपाईँ के भन्नुहुन्छ हाम्रो दिदीको बारेमा?
अब हाम्रो आफ्नो तामाङ जातिको आफ्नो संस्कार अनुसार हामी अब यहाँ प्रथा अनुसार हामी यहाँ चलाउँदैछौँ।
हाम्रो बौद्ध परम्परा अनुसार होइन दाजु, हामी यो भिडियो तपाईँलाई अवगत गराउँदैछौँ र हामी तपाईँलाई यो चाहिँ तामाङको संस्कार फेरि एउटै मिल्दैन, ठाउँअनुसार देशअनुसार फरक फरक हुन्छ होइन।
परम्परा अनुसार होइन।
त्यो संस्कार पनि तपाईँहरूलाई देखाउन लागिरहेको छु। दिदी चाहिँ यो घरमा बस्नुहुन्थ्यो। अहिले दिदी लाने जुन च्यान डाँडा भन्ने चाहिँ माथि डाँडा हो होइन। यहाँ भान्जीहरूले के भाँडा माइरहेको छ भान्जीहरू है। भान्जी कहिले आउनु भयो भान्जी? त्यो त हाम्रो माइली भान्जी, यता ठुली भान्जी त हेर्नु है। ल हेर, यहाँ चाहिँ हाम्रो दिदीको ठुल छोरी, माइली छोरी होइन। यहाँ सबजना अहिले चाहिँ अब दिदीको लागि अन्तिम संस्कार गर्न हामी लागिरहेको छौँ। उहाँ कस्तो हुनुहुन्थ्यो?
कस्तो हुनु धेरै गाह्रो भयो नि बिचरा।
होइन, पहिला के धेरै राम्रो मान्छे होइन उहाँ, समाजको लागि के गर्नुहुन्थ्यो नि उहाँले?
राम्रो मान्छे थियो, राम्रो गर्थ्यो, काम राम्रो थियो त्यसको,
जस टोलमा चाहिँ उहाँ गाउँमा चाहिँ उहाँले जस राम्रै गर्नुभएको थियो होइन, जस उहाँ हक्की स्वभाव हुन्थ्यो नि त।
राम्रै गर्थ्यो। हजुर हजुर,
ए तपाईँले कस्तो लाग्छ उहाँ?
हाम्रो राम्रै लाग्छ नि त।
उहाँ बित्नुभयो आज होइन, धेरै दुःख लागेको छ नि दिदी, हिजो बित्नुभयो होइन।
हजुर, हिजो बिताउनु भएको। हजुर हजुर
आज हामी उहाँको दाह संस्कारको निम्ति हामी सबजना यहाँ भेला भएका छौँ।
हजुर हजुर।
दिदी अरू केही भन्नुहुन्छ?
अरू त के भन्नु बाबु, त्यस्तै शासन भयो त्यसलाई।
त्यो चाहिँ झिझेको लागि चाहिँ अरू फट्टो फट्टो चाहिन्छ।
ए यो छर्दाखेरि चाहिँ यसको के यसको अर्थ के होला नि हजुर? यो तिल बियो होइन,
छर्दो रहेछ यो चाहिँ हामीलाई थाहा छैन, तर माथि चाहिँ हामीले झिझे चाहिँ जग्गीमा चाहिँ चाहिन्छ।
होइन जस्तै यो छर्दाखेरि पनि यसको अर्थ त केही होला नि हजुर, त्यतिकै त यो सबैले पुगोस् भन्ने होला होइन, राम्रो होस्।
बाटोमा उ गरेको पहिलेदेखिको त्यो
पैसा कहाँ पैसा भएन, पैसा कहाँ पैसा
यहाँ के के हाल्छ नि यो पैसा होइन त?
पैसा पनि डबल पैसा, यो डबल पैसा यस्तो छ।
डबुली पैसा राख्नुपर्छ नि, हामी मर्ने बेलामा यसरी लानुपर्ने हो,
डबल पैसा यहाँ हेर्नु, यहाँ हेर्नु,
ए उहाँ नानी चाहिँ हाम्रो दिदीको कान्छी बुहारी हुनुहुन्छ है।
मर्ने बेलामा
आले यहाँ पैसा सर दिएको हेर्नुहोस्।
ए ल ल ल,
ए पैसा
माइतीले त्यस्तो पैसा राख्छ नि त।
डबली यहाँ हेर्नुहोस्, यो चल्ला चल्ला
यो पैसा छर्ने होइन हामी पछि पछि।
सबै यहाँ पैसा सब छर्ने हो हाम्रो,
ए छ यस्तो।
यो
सर्चिङ सबै हरेक चिज।
यहाँ चाहिँ हामीले त्यो ढोम मन्दिरलाई होइन त दाजु, ढोमहरू यो बाँसबाट बनाएको चाहिँ खास मन्दिर हो होइन, एक प्रकारको। यो मन्दिरमा चाहिँ अब मृत आत्मा राख्नाले चाहिँ भगवान् काखमा बास हुन्छ भन्ने एउटा विश्वास छ है, यसको चाहिँ विश्वास छ। यो चाहिँ मन्दिर हो, एक प्रकारको मन्दिर हो होइन। यो मन्दिरमा राख्न जुन पायो भने मृत आत्माले शान्ति पाउँछ र भगवान्को बास हुन्छ भन्ने एउटा विश्वास। यहाँ चाहिँ हाम्रो लामा गुरुहरू हुनुहुन्छ है यता। ल हाम्रो यहाँ मामाहरू चाहिँ यहाँ गुरुहरू चाहिँ यता हुनुहुन्छ यता है। गुरुहरू ठाउँ चेन्ज भयो अहिले? ए यहाँ त यसरी। ए दिदीको जुन दिदीले चाहिँ हामीले ठाडो पारेर राखेका छौँ होइन तामाङ संस्कार अनुसार, उहाँलाई चाहिँ हामीले माइतीबाट चाहिँ लुगा लाउने कार्यक्रम भइरहेको छ नि त। यो माइतीबाट लुगा दिने चलन छ र हाम्रो तामाङ परम्परामा चाहिँ ठाडो चाहिँ हामीले चाहिँ मृतकलाई ठाडो पारेर राख्छौँ, हामी नमस्कार गर्ने अवस्थामा राख्छौँ। यो माइतीबाट ल्याएको कपडाहरू चाहिँ यसरी लगाइदिएका छौँ हाम्रो पुष्कर लामाले।
खास यो कपडा हामीले उहाँलाई जिउमा पुरै लगाइदिनु पर्थ्यो, अब अहिले सम्भव पनि भएन।
यो चाहिँ पड्को होइन पुष्कर, ठिक छ, अब बिचमा आउँथ्यो, बिचमा आएको यो चाहिँ पड्को बान्ना।
उहाँलाई चाहिँ अब त्यही भएर हामीले बाहिर लगाइदियौँ।
ए अँ कुन बाबु?
यो टाउकोमा राखेको कागज चाहिँ मन्त्र हो। यो मन्त्र राख्नाले उहाँको पापको बाटोहरू नष्ट भएर धर्मको बाटोहरू पहिलाउँछ भन्ने एउटा विश्वास छ।
यो हाम्रो तामाङ परम्परा चाहिँ मृतकलाई ठाडो पारेर माइतीबाट यसरी दिने यो ठाउँ ठाउँ अनुसार चलन छ है। लामा गुरुहरूले अब चाहिँ पूजापाठ गर्नलाई सुरु गरिसक्नु भएको छ। कुरी राखिसक्नु भयो, छोडिदिउँ अब, राखिसक्नु भयो अनि। ए कोन सम्म भयो। यता चाहिँ भगवान्लाई चाहिँ यहाँ राखिरहेको छ होइन। यतापट्टि पुष्कर लामा यो ढिङ्गाको अर्थ के बुझाइदिउ न यहाँ। जस्तै
मन्दिरमा बसेपछि पञ्चशील जस्तै हो।
भनेपछि उहाँलाई चाहिँ पुण्य हुन्छ, उहाँको आत्माले शान्ति पाउँछ नि त। मात्रै हामी बाहिर लान्छौँ होइन। तामाङको चाहिँ संस्कार फरक फरक छ र सब आफन्तहरू आइसक्नु भएको छ, भइसक्नु छ है। ल अब हाम्रो गुरुहरूले चाहिँ अब काम सुरु गर्नुभयो अब होइन त? होइन गुरु, अब सुरु गर्ने होइन त? अब लु लु सुरु गर्नुहोस् हजुर। ल फड्किदिनु फड्किदिनु होला, फड्किदिनु सोच्दा। अब पूजापाठ सुरु भइसकेको छ होइन। अब चाहिँ अब तामाङ विधि अनुसार बौद्ध धर्मको विधि अनुसार अगाडि जुन सुरु भयो। अनि पहिला फिजो फिगोले यहाँ हाम्रो छोरीले चाहिँ यसरी फलफुल चढाउने चलन छ है। सब चाहिँ मृतक आत्माप्रति राम्रो होस् र स्वर्गमा बास होस्, राम्रो होस् भनी यतिर सबैजना ढोगिरहनु भएको छ। छोरा छोरीहरू, नातिनीहरू, नातिहरू सबैजना ढोगिरहनु भएको छ। ल सबैले हाल्नु ल, कोही छ हाल्ने?
ल हाल्नुहोस्। ल यहाँ भन्जारले चाहिँ मानेको पैसा हाल्दैछ है।
सबैजना बत्ती बाल्दैछ है। अब यो बत्ती 108वटाको लगभग यहाँ तिन भाग जति गर्दाखेरि 324वटा जति यहाँ बत्ती छ।
हुन्छ। ल यतिर बत्ती बाल्ने कार्यक्रम भइरहेछ है।
यहाँ आउने मलामीहरू र गाउँलेहरूको लागि छ्याङ खुवाउनका लागि यहाँ चाहिँ छ्याङ छानिरहेको छ।
खतरा हुन्छ। छ्याङ चाहिँ दामी भयो नि त अब। ए पुरै पहेँलो पहेँलो भएछ त।
छ्याङ निकै मिठो तरिकाले बनाउनु भएको छ यहाँ। भित्रको सबै काम पढ्ने काम सिधेर अब मृतकलाई बाहिर निकाल्न पर्ने हुन्छ र यतिखेर चाहिँ सामानहरू सबै तयार गर्दैछन्। कुन कुन सामान माथि च्यानाडामा लाने भनेर चाहिँ सामानहरू रेडी गर्दैछन् यहाँ।
माथि लाने होइन यो। यहाँ चाहिँ गोबर र उसले लिपेर अब यहाँ चाहिँ त्यो जुन मृतकलाई हाल्नलाई ल्याएको ढोम चाहिँ यहाँ हाल्ने गरिन्छ नि त। अब छ्याङ्दी
छेङ दिएको त चुटी छेङ दिएको दली चुटी
दाइ कता फर्किने गर्ने रे? उत्तर पूर्व?
उत्तरपट्टि।
उत्तर फर्किने हो,
अनि दिदीको स्याल चाहिँ उत्तर।
उत्तर। ल ठिक छ, ल उत्तरपट्टि यहाँ राख्ने गरिन्छ अब है।
स्याल भनेको चाहिँ अनुहार है, अनुहारलाई स्याल भनिन्छ।
अहिले यसो गोबरले सब शुद्ध गरेको छ होइन। अहिले हाम्रो पहिलो पर रिम टिम गरेको, अब गोबरले शुद्ध गरेको छ।
यो भित्र मन्दिरभित्र हाल्छौँ, त्यसपछि हामी बाहिर निकाल्छौँ। अब दिल्दै यहाँ हामी हाल्ने तयारी क्रममा छ।
यसमा त्यो उसले अहिले लास्टमा मिलाउनु हुन्छ।
ल बिस्तारै बिस्तारै
छ त्यो यो सेतो
आइछौँ न बाबु।
टाउको हात छिराउनु उताबाट।
त्यो कपडा चाहिँ माथि
त्यहाँबाट टाउको माथि गर्नु न।
यो
त्यो भनेपछि छेउदा
ए यार ठेल ठेल ठेल, धेरै सानो बनायो नि त। टाउको बाँध, टाउको बाँध त
थौ थौ थौ, त्यहाँबाट छिर, यहाँबाट छिर, त्यो टाउको।
भयो, पुग्छ अब। अब बाहिर निकाल्नु होला छ। ल ल ल उठाउ उठाउ ल। होइन कहाँ अघि फेरि फर्काइदिनु भएन।
नाङ्लो त हो, नाङ्लो हो, नाङ्लो छ।
फेरि
पार पार मिल्छ कि।
यहाँ जुत्ता अझ फल्याएको त उति गोबर
अब यातर यातर हो, होइन हात जोड, हात जोड्ने, हात जोड्ने हो। हात माथि माथि, हात माथि, हात माथि, पुरै जिउ छोड्ने, जिउ छोड्ने, पुरै छोड्ने जिउ। हात पुरै छोड्ने हो। लु सुरु सबैले हतार हुन्छ क्या बाटो सुरु।
यहाँ
अब यो भित्रबाट चाहिँ चेक गरेर बाहिर लानुपर्ने हुन्छ। यो चेक गर्नाले मृत आत्मामा भड्केको आत्माहरूलाई एकत्रित पार्ने काम गर्दछ। त्यसैले आज यो चेक गरिएको छ।
ठ्याक्क मोबाइल।
ओहो।
अब कम्तीमा तयार हुन लागिसक्यो। भयो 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 भयो। अब हामीले मृतकलाई अब यो चाहिँ च्यान्डामा लाने बेला भएकोले अब यसरी बोकेर लाने गरिन्छ।
होम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने होम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने पेमा होम माने पेमा हुङ ओम माने पेमा हुङ ओम माने पेमा हुङ होम माने पेमा हुङ ओम।
ल फाल्नु।
या उनको पर्वत युपी त खाला, पर्वत युपी त खाला।
त्यहाँ त्यो उठ्यो हमले गर्ने हो नि। ए त्यो उड्यो डालो चाहिँ यसो त केही अर्थ हुँदैन। यो माथि लाने त्यो हो, यो तोर्मा हो। दिदीको घर त्यो टोलमा हुनुहुन्छ, जुन आजको दिदीले यो संसारलाई छोड्नुभयो। त्यो घर चाहिँ यो लामो घर हो, अघि देखेको घर। यहाँबाट हामी यो जङ्गलै जङ्गल हुँदै यो च्यान डाँडा आइपुग्न लाग्यो। तपाईँले दिदीले बोक्नु भएको छ आज है?
हजुर हजुर।
हो कि ठिक छ, तपाईँलाई पुण्य हुन्छ। म यहाँभित्र छिरेँ, यसरी छिर्नुपर्छ। यो चाहिँ खास स्वर्ग जाने बाटो है। यो सेतो भने यो स्वर्ग जाने देखाउने बाटो हो होइन। सेतोको अर्थ चाहिँ यो चाहिँ बाटो अगाडि जुन लामाले यो बाटो जाने है भनेर देखाएपछि त्यो भित्र सबजना मान्छेहरू हिँडेर यसरी हिँड्ने चलन छ। होइन यस्तो भिड छ पुरै, तलतिर हेर्ने पुरै झन् यस्तो भिड छ हेर्नु,
यो चाहिँ रोसी गाउँपालिका वार्ड नम्बर 1 भनिदियो।
डर मात्रै छैन। रोसी गाउँपालिका देखिरहेको छ होइन, सबजना यहाँ आउँदै हुनुहुन्छ माथि। तामाङ बौद्ध परम्परा अनुसार सबैको आफ्नो पौराणिक चिजलाई जसरी हामीले स्वीकार्नुपर्छ, जसरी संस्कार चलेको छ त्यो संस्कारलाई हामीले फलो गर्नु नै हाम्रो कर्तव्य हो, नत्र पुर्खाको कुनै पनि चिज रहँदैन। ल हेर्ने यहाँबाट यार यस्तो भिरको बाटो छ यार, यो बाटो हेर्ने डर लाग्ने छ है, उकालो यस्तो बाटो, बाटोमा सानो सानो बाटो छ है। कस्तो भइरहेछ अहिले?
काका बाटो अलि उकालो धेरै टाढो जस्तो लाग्छ च्यान डाँडा चाहिँ। ए म पनि फर्स्ट टाइम गएको, मैले पनि फर्स्ट टाइम भएर होला धेरै टाढो जस्तो लाग्यो मलाई।
हो
अब हामी पनि फर्स्ट टाइम आएको, त्यही बाटो भएर पनि हो कि।
अँ त्यही भएर होला हामी टाढा लागेको होइन।
हजुर।
ल हेर्नु, यार यस्तो भए ठाउँमा नि
त्यो अगाडि ध्यान हुन्छ, त्यो सबै मकेर भइहाल्छ कि के अरे।
मिसेर बनाउँछ, सब चिज मिसेर बनाउँछ है।
केराउदेखि लिएर मकै यो तोरी पैसा।
पैसा सिधै क्या फर्केपछि च्यान डाँडा आइपुग्यौँ। अब च्यान डाँडा आइपुग्यो हामी। बल्ल हामी यहाँ च्यान डाँडा आइपुग्यौँ। यहाँ दाउरा सङ्कलन गरिसकेको छ है। यो बनाउने कहाँतिर तपाईँ दाइ? अब सबभन्दा सुरु ज्वाइँले चाहिँ यो खाल्टो के अरे ल ल
यहाँ मुनि खाल्डो छ कि यो खाल्डो
यहाँ मलामीहरूले दाउरा ल्याउने क्रम जारी छ। गुरुहरू यहाँ बस्नुहुन्छ।
लामा विधि पढेर सिद्धेपछि मृतकलाई 3 चोटि चित्त घुमाई चित्तमा राख्ने चलन छ र चित्तमा राख्दा पनि ठाडो पारेर राख्ने गरिन्छ।
सबै चढ्नु परेन, त्यो अलिक एसपेन भएको छ एकजना जान्नु। ए यहाँ ठुलीमा ए सलाम जेठू। ए गुग्ला है केही छेउ छेउ होला ठुलीमा खै गऱ्यो यहाँ ठुली।
बेलुका टाइम भइसकेको छ। अब आगो लगाउने अन्तिम चरणमा पुगेको छ। यो सबै हाल्नुपर्छ अहिले माथि, यो सबै माथि हाल्नुपर्छ सबै, अनि त्यो विधि पुरा हुन्छ। यहाँ धेरै धेरै छ। यो पट्टि अगाडि पाएँ सेतो गर्ने
यसको अर्थ छ धेरै।
भन्नु नि फेरि।
अब।
अब आगो लगाउने बेला भएको छ, दिदीको अन्तिम संस्कार। आगो लगाउने बेला भएको छ। लामा गुरुजीले चाहिँ यहाँ आगो लगाउँदै हुनुहुन्छ।
मानिस जन्मेपछि अवश्य पनि मृत्युवरण अनिवार्य छ। जीवनको कैयौँ उकाली ओह्राली, दुःख सुख, हाँसो रुदान, सङ्घर्ष सारा चिज समाप्त भएको छ। शरीर खरानीमा प्रवेश भई माटोमा मिल्नेछ। अलबिदा दिदी, तपाईँको स्वर्गमा बास होस्, तपाईँको स्वर्गमा बास होस्।
र घेवाको अन्तिम चरणमा आइसकेको छ र मृतकका बुहारीहरूले चाहिँ यो घरको जुन अन्नको लाभ, धनको लाभ, हरेक फलिफाप चाहिँ मृतकसँग नजाओस्, आफ्नै घरमा आओस् भन्नको खातिर यो याङ गरिन्छ। यसमा लामा गुरुजीहरूले आशीर्वाद दिई धन जुन धनको पोकामा घरको कुनै पनि कुनामा
धन भएको अथवा अन्न भएको ठाउँमा राख्ने चलन छ।
नमो लामा དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་དང་ཡན་ལག་དང་ཆོས་ཉིད་ཡོངས་སུ་རྫོགས་པ་དང་བྱིན་གྱིས་བརླབས་པ་དང་བསམ་གྱིས་མི་ཁྱབ་པ་རྟེན་གྱི་སྟེང་དུ་ཤིན་ཏུ་གྲུབ་པར་གྱུར་ཅིག། བྱང་ཆུབ་སེམས་དཔའི།